विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म नजिना भण्डारी। सुरु गरौँ 5 न्युज। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटालाई सोमबार पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित समारोहमा सभामुख सापकोटाले नेपालको संविधान बमोजिम राष्ट्रपतिबाट शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहभागी हुनुहुन्थ्यो। त्यस्तै उपप्रधानमन्त्री ईश्वर पोखरेल, पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीगण, सांसद, संवैधानिक अङ्गका पदाधिकारी, सुरक्षा निकायका प्रमुख, उच्च सरकारी अधिकारी लगायतको सहभागिता रहेको थियो। प्रतिनिधि सभाको आइतबार भएको बैठकमा सांसद सापकोटा सभामुखमा निर्विरोध निर्वाचन हुनुभएको थियो। प्रहरीले राष्ट्रपति कार्यालयमा धरना दिन गएका 12 मानव अधिकार कर्मीलाई पक्राउ गरेको छ। अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख बनाइएको विरोधमा राष्ट्रपति कार्यालय अगाडि धरना दिन गएका मानव अधिकार कर्मीलाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जको टोलीले नियन्त्रणमा लिएको हो। वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक उमेश लम्सालले राष्ट्रपति कार्यालयको निषेधित क्षेत्र तोड्न खोजेपछि नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 9 पुरुष र 3 महिला रहेका छन्। आइतबार निर्वाचित सभामुख सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गर्नुभएको छ। ओखलढुङ्गामा सोमबार बिहान सवारी दुर्घटना हुँदा एकको मृत्यु भएको छ भने चालकसहित अन्य 3 जना गम्भीर घाइते भएका छन्। चम्पादेवी गाउँपालिका 5 को सिद्धडाँडामा सोमबार बिहान बोलेरो जीप दुर्घटना हुँदा सोही ठाउँका 55 वर्षीय सन्तोष विश्वकर्माको घटनास्थलमै ज्यान गएको हो। गाउँबाट बिरामी लिएर ओखलढुङ्गा सदरमुकाम स्थित मिसन अस्पताल लैजाँदै गरेको बा 21 च 7361 नम्बरको बोलेरो सोमबार बिहान 6:30 बजेको समयमा दुर्घटना हुँदा विश्वकर्माको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक श्री प्रसाद राईले जानकारी दिनुभएको छ। दुर्घटनामा ज्यान गुमाएका विश्वकर्मा आफै पनि बिरामी थिए। दुर्घटनामा परेर चालक सोही ठाउँका जित बहादुर बस्नेत, मृतक विश्वकर्माकी छोरी कल्पना र स्थानीय अमिता बुढाथोकी गम्भीर घाइते भएका छन्। साँघुरो सडकका कारण अनियन्त्रित भई बोलेरो दुर्घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। सूर्यविनायक नगरपालिका 6 कटुन्जेमा महानगरीय ट्राफिक प्रहरी कार्यालय भवन निर्माण सम्पन्न भएको छ। साँघुरो भाडाको घरमा बस्दै आएका ट्राफिक प्रहरीलाई सुविधा सम्पन्न भूकम्प प्रतिरोधी आफ्नै भवन पाएपछि कार्यालय सञ्चालनदेखि ब्यारेकको बसाई सहज हुने भएको छ। कुल 13 आना जग्गामा करिब रु 1 करोड 50 लाखको लागतमा भवन बनेको समितिका अध्यक्ष नवीन प्रजापतिले जानकारी दिनुभएको छ। 2 तल्ला आधार रहेको सो भवनमा 9 कोठा, महिला ब्यारेक, इन्चार्ज कक्ष, कार्यालय प्रमुखको आवास, जुनियर प्रहरी अधिकृत ब्यारेक, प्रहरी हवलदार र प्रहरी जवानको ब्यारेक, सभा कक्ष, प्रतीक्षालय र 6 शौचालय रहेको ट्राफिक प्रहरी हवलदार ईश्वर प्रसाद बन्जारले जानकारी दिनुभएको छ। नेपाली बजारमा सोमबार सुनको मूल्य प्रति तोला रु 500ले वृद्धि भएको छ। सोमबार छापावाला सुनको मूल्य प्रति तोला रु 76,000 र तेजाबी सुनको मूल्य प्रति तोला रु 75,500 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत शुक्रबारको तुलनामा आइतबार सुन प्रति तोला रु 300ले बढेर छापावाला सुन प्रति तोला रु 75,500 र तेजाबी सुन प्रति तोला रु 75,200मा खरिद बिक्री भएको थियो। स्थानीय बजारमा चाँदीको मूल्य प्रति तोला रु 5ले वृद्धि भएको छ। महासंघले चाँदीको मूल्य प्रति तोला रु 900 निर्धारण गरेको छ। माघमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। यसअघि पुस 23 गते छापावाला सुनको मूल्य प्रति तोला रु 76,500 र तेजाबी सुनको मूल्य प्रति तोला रु 76,200 पुगेको थियो। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।